फाइनल्ली यो पावर हाउसमा आइसकेको छु। पावर हाउसको मेन ठुलो पोखरीमा, यहाँ पोखरीको दृश्य लिनको लागि चाहिँ म यहाँ सरहरूसँग कुरा गर्छु। अनि यतातिर बाटो यस्तो रहेको छ र म चाहिँ यहाँ गइराखेको छु। अनि त्यस्तो छ। सर नमस्कार।
नमस्कार नमस्कार हजुर,
सर मैले त एउटा सानो भ्लग बनाउँदैछु र नि सर, यो यसो दृश्य यहाँको लिउँ कि भनेर।
के बनाउनुहुन्छ?
हजुर भिडियो बनाऊ भनेर सर, यो सर र हजुर
प्रचार प्रसारको लागि। अब यसको लागि चाहिँ माथिबाट पर्मिसन लिनुपर्ने हुन्छ होइन।
हजुर
अब त्यो चाहिँ अब दिनुभयो,
पर्मिसन अब मैले अगाडिदेखि नै बनाइराखेको छु सर।
ठिकै छ, बनाए पनि अब जस्तै आउनुभयो होइन, त्यो एकचोटि अफिसमा चाहिँ कन्ट्याक्ट गर्नु पर्यो, माथिल्लो अफिसमा।
हजुर यो माथिल्लो हो, ऊ पावर हाउस साइडमा, ड्याम साइडमा।
यो होइन, उता हाम्रो यता पटेलको अफिस छ नि त माथि, उता जान्छ, या त यतैतिर पर्मिसन लिनु पर्यो
हजुर पर्मिसन लिनुपर्ने।
माथिबाट।
मैले चाहिँ सर अगाडि पनि लिइराखेको गर्दाखेरि सर र म छोटो लिएर म गइहालेँ नि पर्मिसनमा, मलाई त झ्याउ हुन्छ सर,
अब त्यतिकै लिँदाखेरि अब माथिबाट फेरि हुन्छ, प्रेस हुन्छ, के किन भयो यस्तो भयो चाहिँ।
होइन? हुनु चाहिँ हो, अगाडि पनि मैले लिनु चाहिँ लिइसकेको छु। सबै फेरि पर्मिसन चाहिन्छ, विभिन्न प्रक्रियाहरू चाहिने भएकोले गर्दाखेरि कति टाइम लाग्ने हुँदो रहेछ। अनि मैले चाहिँ तल पनि सरहरूलाई के भने, अब मैले अवैध के पो लिन्छु र होइन, वैध नै लिन्छु। मेरो एउटा युट्युब च्यानल पनि छ, एकछिन लिनु दिइदिनु त भन्दै मैले लिइदिएँ। अब तपाईँले मलाई पर्मिसन दियो भने बस भइगयो। अनि एकछिन मैले त अब
एकचोटि सुन्नुहोस् यहाँ, सुन्नु न, उहाँ इन्जिनियर साहब हुनुहुन्छ होइन, सेतो सेतो टोपी लगाएको, उहाँले चाहिँ भन्नु के भइरहेछ, इन्जिनियर साहब हो, उहाँले कुरा गर्नु।
यसो सामान्य भिडियो मात्रै लिन्छु कि। उहाँ सरलाई म भन्छु ल। हजुर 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 हुन्छ, उहाँ सरलाई म भन्छु ल। हस् सर, यहाँ चाहिँ पर्मिसन लिनुपर्ने रहेछ, त्यसले गर्दाखेरि मैले चाहिँ पर एकजना सर हुनुहुन्छ, उहाँलाई भेटेर चाहिँ म भिडियो लिने तयारी हो। यहाँ चाहिँ विशेष गरी यसको भिडियो लिनुको लागि चाहिँ अनुमति चाहिन्छ भन्नुभयो रहेछ। सर नमस्कार, के गर्नु, ड्युटी गरेर आउनु भएको छ?
नमस्कार हजुर, नमस्कार। हजुर हजुर, ड्युटीमा।
ए हस् सर, यो त खतरा रहेछ यहाँ, यसो हेर्दाखेरि लायक रहेछ। मैले अनि सामान्य यसो केही बनाउँदैछु। यो चाहिँ यस्तो खालको होल रहेछ पुरै, यो पुरै होल छ, यता पनि छ। अनि यहाँदेखि चाहिँ यस्तो होल देख्न सकिँदो रहेछ पुरै होल देखिसक्नु भयो। यो चाहिँ डरलाग्दो रहेछ। यहाँ इन्जिनियर सर पनि हुनुहुन्छ। यहाँदेखि चाहिँ डाँडै डाँडा रहेछ पुरै, यहाँ पुरै रास बनाएर छ यस्तै। अनि ठ्याक्कै यहाँको दृश्यहरू तपाईँहरूलाई देखाइसकेको छु। सर नमस्कार, इन्जिनियर हो सरहरू? ए यहाँ काम धमाधम भइरहेछ है सर। सर नमस्कार, काम भइरहेछ सर?
हाँ हाँ, काम हो रहा है।
यो त कति प्रतिशत काम सक्यो नि हाम्रो अरुण थ्रीको?
80%।
80% सक्यो है। तपाईँ त सुरुदेखि काम गरिराख्नु भएको छ।
हाँ हाँ,
यहाँको इन्जिनियर सरहरू 80% सकिसक्यो है। हाम्रो कति वर्षपछि सकिने हो सर यो? अब 2 वर्षमै सकिन्छ सर।
2 वर्षमा सकिन्छ।
अब भनेपछि 2026मा सकिने रहेछ। ए यहाँ चाहिँ यस्तो काम भइरहेको रहेछ। उहाँ इन्जिनियर सरले बताउनु भयो। अनि हामी चाहिँ विशेष गरी यहाँको भिडियो लिइवरिपरि
माल आ गया माल।
अनि
और
सर त्यस्तो क्वेसन पनि लेखेको रहेछ। सर नर्मल भिडियो लागि हुन्छ, अब बनाएर जाऊ भनिदियो मलाई।
उहाँ सेतो टोपी लगाउनु भयो।
उहाँ सरले नर्मल भिडियो बनाएर गयो होला नि त, नर्मल अब यो भनेकै।
सेतो
तपाईँहरूले देखिसक्नुभयो यहाँ अरुण थ्रीको पुरै चाहिँ कामहरू 80% काम सकिसक्यो भन्नुभयो। सबै उहाँले बताइ पनि दिनुभयो। यहाँको अब इन्फर्मेसन पनि मैले पब्लिकलाई दिने गरी लिन्छु मैले भनेको नि। अब धेरै पब्लिकहरूलाई पनि थाहा हुँदैन नि त होइन, काम भइरहेछ के कति हो भने।
अहिले त लाग्ला नि त,
2026 अब 2 इयरमा लगभग कम्प्लिट हुन्छ भन्नुभयो होइन, अहिलेकै रफ्तारमा काम हुँदाखेरि होइन। त्यस्तो भने सर, हस्, thank you sir.
ल ल।
मैले चाहिँ भिजिट गरिसकेर यहाँदेखि चाहिँ डाइरेक्ट हेर्दा पनि तल देख्न सकिनँ। अनि मैले चाहिँ यो अत्यन्तै गहिरो रहेछ क्या यहाँ चाहिँ, अब सिधा हेर्नु नसकिने अवस्था रहेछ यहाँ। म चाहिँ देख्नै सकिनँ, त्यसले गर्दाखेरि म चाहिँ निस्केँ अनि म फर्किसकेको छु। यहाँ चाहिँ धुम्रपान पनि निषेध रहेछ। यहाँ चाहिँ कडा सुरक्षा रहेछ, अब कहीँ छिर्नु नपाउने होइन। यो अब आफ्नै नेपाल देश भए पनि यहाँ चाहिँ पुरै इन्डिया जस्तै छ, कडा सेक्युरिटी सहित भिडियो खिच्नु नपाउने अनि यहाँ छिर्न पनि नपाउने भएपछि म चाहिँ यहीँबाट फर्केको छु। आफ्नै देश भए पनि अब विशेष गरी इन्डियालाई जिम्मा लगाइसकेको भएकोले गर्दाखेरि हामीले चाहिँ यहाँ भिडियो लिनु र फोटो खिच्नु केही पनि नपाउने रहेछ। मैले चाहिँ सुटुक्क केही साइडमा निस्केर चाहिँ यहाँ भिडियो बनाइराखेको छु। आफ्नै देशमा चाहिँ कडा सुरक्षासहित, इन्डियन सुरक्षासहित हामी प्रवेश नपाउने अवस्था चाहिँ सिर्जना हुँदो रहेछ। अभिभावक दर नभइसकेपछि दुःख पाइन्छ भनेको चाहिँ यही होला जस्तो लाग्छ गाइजहरू। म यति भन्दै यहाँबाट फर्केँ। र तपाईँहरूले यो देखिसकेपछि तपाईँहरूलाई यहाँ कस्तो लाग्यो कमेन्ट प्रतिक्रिया दिइदिनु होला। हस् त, बाई।